पानी परिरहेछ कि, तर पानी पनि चिसो छैन क्या। कस्तो ठाउँ होला यार यो। सो हेलो नि, नमस्ते सबैमा, good morning guys, it's day 23 है। आज नि म चिरी चट्ट परेर जुत्ता सुत्ता लाएर ब्याग बोकेर जाँदैछु कहीँ कतै होइन। त्यो थाहा पाउन चाहिँ भ्लग पुरै हेर्नुपर्ने हुन्छ, कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर। मैले इन्डिया बोलाइसकेको छु, अब निस्क्यौँ है त। दाइ चाहिँ मलाई पर्खिरहनु भएको छ उता होइन, कालिका मन्दिरनेरि। दाइ र म चाहिँ चितवन जाँदैछौँ। हामी दाइ भ्लगमा छौँ दाइ, ल के छ जीवन के हो। Thank you so much for the ride है त ल। सो हेलो अनि नमस्ते guys, welcome to my vlog. Is day 23 है। अझै म ठ्याक्कै दाइको गाडीको अगाडिबाट भिडियो बनाइरहेको छु। अघि नै मैले घरदेखि नै भिडियो स्टार्ट गरिसकेको थिएँ, बट काइन्ड अफ एक्साइटेड भएर है फेरि दाइको गाडीको अगाडिबाट भिडियो बनाइरहेको छु। जिब्रो लटपट भइरहेको छ। अब दाइ आउँदै हुनुहुन्छ, म एकछिन वेट गर्छु है। हाम्रो दाइले, पठाउवाला दाइले मलाई यहाँसम्म छोडिदियो। सो दाइको गाडी चाहिँ यहीँ छ। अब यसमा जानुपर्ने हुन्छ हामी चितवन। सो हेरौँ अब कतिको kind of excited, let's see है के के यस्तो कुराहरू हुन्छ। हाम्रो यहाँ आग्राकाली मन्दिर, आगकाली मन्दिर है, बिहान बिहानै मन्दिरको अगाडिबाट दर्शन गरेर हामी निस्किँदैछौँ। रमाइलो गर्नुपर्छ है त, ल इन्जोय। ल दाइ morning, good evening, ए सरी गुड मर्निङ दाइ। ए हाम्रो दाइ हुनुहुन्छ है फेरि, दाइ फेरि चलबल छुट्टै छ नि फेरि कडा। ल दाइ आइसक्नु भएको छ, अब हामी निस्किन्छौँ गाडीमा। कस्तो खुसी लाग्यो भने नि मलाई, ओहो। सो अब हामी जान्छौँ दाइसँग गाडीमा मस्त कुराकानी गर्दै। अहिले बिहानको ठ्याक्कै कति बजेछ भने 6:43। दाइले कल नगर्नु भएको भए चाहिँ म उठ्दा पनि उठ्दिनँ यतिखेर। मेरो उठ्ने टाइमै 8, 9, 10 हुन्छ है प्रायः जस्तो। रातभरि भिडियो एडिटिङ गऱ्यो, यताउता गऱ्यो, ट्याक्कै गाडी यहाँ छ। ल मेरो पनि ब्याग यहाँ। मलाई यता भित्रभित्र एकदम खुसी लागिरहेछ, एकदम धेरै खुसी लागिरहेछ।
हो र भनेको।
खुसी बयान गर्न सक्दिनँ। ल यता हाम्रो पदम दाइ हुनुहुन्छ।
Hello guys.
How are you today?
प्यारो प्यारो अमन भाइसँग आज मेरो फर्स्ट टुर। भाइले धेरैचोटि पहिला पहिला कतै गयो भने दाइ सँगै जानुपर्छ भनिरहेको थियो, त्यो समय जुरेको थिएन, यसपालि जुऱ्यो। अमन भाइ र म चितवन, अनि भोलि फर्किने हो होइन। जे जे टाइम हामीसँग हुन्छ टक्कै इन्जोय गर्ने हो, दुईजना रमाइलो गरेर आउने हो।
ओके दाइ ल।
4 घन्टा।
4 घन्टामा पुगिन्छ?
मजाले पुगिन्छ, आरामले जाँदाखेरि पनि।
ओहो। एहे ल ठिक छ, अहिले चाहिँ हामी गाडीभित्र छौँ। दाइले फेरि ऱ्याकेट स्याकेट सबै लिइरहनु भएको छ। गेम पनि खेल्नुहुन्छ होला दाइ मेबी चितवनमा बिहान, तर म हेर्नु जान्छु है, केही छैन। सो अब चाहिँ हामी निस्किनु लागेको छौँ चितवनको लागि, सरर लाएर मजाले है। दाइ भाइ हाम्रो पदम दाइ एकदमै खतरै दाइ हुनुहुन्छ है, म्यान अफ his word हुनुहुन्छ क्या, म पनि म्यान अफ my word छु है। सो अब चाहिँ हामी निस्किन्छौँ चितवनको लागि दाइ भाइ मजासँगले। अब बाटोको कुराहरू के कस्तो हुन्छ हजुरलाई म भनि नै हाल्छु, बट I'm really like खुसी लागिरहेछ क्या मलाई यो गाडीमा बस्दाखेरि, एकदम रमाइलो लागिरहेछ है। लाइक खुसी नै म बयान गर्न सक्दिनँ, किनभने सबै छोरा मान्छेको ड्रिम हुन्छ कि एउटा car, it doesn't matter second hand or new, but car। दाइलाई एकदम कङ्ग्रेचुलेसन छ। सो दाइसिनले पसल जानुभएको छ होइन, त्यसपछि हामी निस्किन्छौँ सर र चितवनको लागि भिडियो बनाउँदै कुरा गर्दै दाइ भाइ है मजासँग। Let's go. अहिले चाहिँ हामी ठ्याक्कै हामी यो नागढुङ्गा होइन, थानकोट चेकपोस्ट होइन है?
थानकोट नागढुङ्गा चेकपोस्ट।
नागढुङ्गा चेकपोस्ट भन्दा पनि भयो, थानकोट चेकपोस्ट भन्दा पनि भयो। ठ्याक्कै गाडीहरू चेक हुने चाहिँ यहीँनिर हो है। हामी स्मल ब्रेक, पानी ब्रेक, पानी सानी लिनलाई ब्रेक बस्यौँ है। ठिक छ, अब चाहिँ हामी सर ओह्रालो ओह्रालो दाइ भाइको गफ मिठो भइरहेछ, गफ गर्दै जाँदैछौँ सर। मौसम एकदम एकदम फ्यान्टास्टिक मौसम छ, बिहानको मौसम भएर नि होला, अलिअलि पानी परेकोले। दाइ कतिको रमाइलो भइरहेछ?
एकदम बवाल रमाइलो भएको छ भाइ, मौसमले पनि साथ दिएको छ।
मौसमले पनि साथ दिएको छ।
चट्ट हल्का झरी टाइपको देखिएको छ।
हल्का झरी टाइपको छ। ल केही छैन, अब दाइ मजाले गफ गर्दै भिडियो बनाउँदै जान्छौँ। सो काइन्ड अफ मलाई यसो रिफ्रेसमेन्ट चाहिरहेको थियो, दाइले भनिहाल्नु म त फेरि अलवेज। अनि ट्याक्क लिएर दाइ भाइ जाँदैछौँ चितवन। इन्जोय गर्नु होला भिडियो है। सबै भिडियो भाइरल हुनुपर्छ भन्ने छैन, कुनै कुनै भिडियोहरू मेमोरिजको लागि पनि हुन्छ, होइन दाइ? हो कि नै?
हो, एकदम एकदम।
ट्याक्क लगाएर अब हामी निस्किन्छौँ, हामी गफ कन्टिन्यू गर्छौँ। सबै भिडियो त हाल्नु मिल्दैन, बट रमाइलो भइरहेछ। ल, अहिले चाहिँ हामी ठ्याक्कै नौबिसे आइपुगेका छौँ है। गाडीलाई स्मल रेस्ट, हामी पनि सानो टी ब्रेक है। अब दाइ भाइ यस्तै मजाले गफ गर्दै भिडियो बनाउँदै गइरहेछौँ। गाडी यहीँ छँदैछ है, फोहोर भएको छ हल्का हल्का। अब बाटो हाइवे हिँडेपछि त फोहोर भइहाल्छ है। नौबिसे भन्ने ठाउँमा आइसकेका छौँ, चिया सिया खान्छौँ, त्यसपछि अब हामी निस्किन्छौँ। दाइले धुम्रपान गर्दै हुनुहुन्छ, त्यही भएर म देखाउँदिनँ है त। गाडी यहीँ छ, गाडी बवाल छ यार। ल, हेर्दै गर्नु होला। हामी चिया सिया यहाँ बन्दैछ चिया है त। स्मल टी ब्रेकपछि हामी फेरि निस्किँदैछौँ अब चितवनको लागि। सफर जारी छ, ब्रेक लिँदै गर्नुपर्छ, किनभने थकान गाडीलाई पनि लाग्छ, मान्छेलाई पनि लाग्छ। के कसो दाइ?
यस।
सो अब हामी बिस्तारै फेरि सरर निस्किँदैछौँ चितवन। Let's go. दाइको फेरि ट्याटु बबाल छ है, ट्याटु बबाल, मान्छे बबाल, ड्राइभिङ बबाल।
अमन भाइ बबाल। बबाल नभएको आज दाइसँग सँगै हुँदै हुन्थेन होला।
त्यो पनि
भाइ बबालै छ, भाइसँग सङ्गत गरेपछि मेरो पनि केही हुन्छ कि?
ए बाबा।
आज त मलाई पनि छ नि हो, बबालै भएको भएर फेरि।
ए होइन होला दाइ।
हो हो।
ठिकै छ, यो कुरालाई पनि मैले मनन गरिरहेको छु। रमाइलो गर्नुपर्छ।
माइन्ड छ अमन मान्छे, के गर्ने, लड्की परेन लड्का पर्यो।
आयो, ल ठिक छ। मौसम चाहिँ आज एकदमै किन हो, बाटो पनि राम्रो, मौसम पनि राम्रो है। पवन पनि चिचट्ट भएर आउनु भएको छ, ठिक छ, ठिकै छैन। मौसम चाहिँ आज बिहान भएर नि हो कि है दाइ?
हो।
जस्तो लागिरहेको छ मजाले। ल, हामी नौबिसे हिँड्दैछौँ, नौबिसेमै छौँ अहिले मेबी। सर निस्किरहेछौँ।
यताबाट।
यताबाट कुन ठाउँ जाने त यो माथिबाट?
पालुङ।
पालुङ, पालुङ जाने हामी यताबाट अब चितवन। ल, diet, morning diet is coming. काजु दाइको पकेटमा फेरि दाइको ज्यान स्यान फेरि बवाल छ। अहिले दाइले अलिकति जिमलाई कन्टिन्यू नगर्नु भएर अलिकति उति भएको छ, केही छैन। काजु खाँदै दिमागलाई बढाउँदै हामी निस्किरहेको छौँ। बाटो चाहिँ यहाँ अलिकति बिग्रेर छ त है।
यतातिर अब यस्तै यस्तै बाटो छ क्या।
अलिकति यता चाहिँ गाह्रो रहेछ। माथि चाहिँ बाटो एकदम दामी थियो है। सर दाइ भाइ मजाले आइरहेको थियो, अलिकति खट्टाखट्टी भएको छ। अनि केही छैन, लाइफ हो यस्तै हुन्छ लाइफ। कहिले सर हुन्छ, कहिले गाडागुडुक गाडागुडुक हुन्छ, कहिले फेरि सर हुन्छ। आफूले म्यानेज गर्नुपर्छ कुराहरूलाई। ल, हामी निस्किन्छौँ मजाले। इन्जोय गर्नु होला, भ्लग हेर्नु होला है, रमाइलो गर्नु होला। धन्यवाद। Small bathroom break after 1 hour ride.
होइन, कहिलेकाहीँ कस्तो सुरुमा कस्तो गाह्रै हुन्छ, मलाई त यत्रो वर्षको अनुभव हुने भएर त।
हजुर, अहिले चाहिँ हामी यहाँ मनोकामना मन्दिर आइपुग्यौँ। जय मनोकामना, सबैको रक्षा गर, जय मनोकामना। मनोकामना मन्दिर पनि पुग्यौँ। यात्रा जारी छ है त, यात्रा गर्नुपर्छ। कुराकानी हामी दाइ भाइको यस्तै भइरहन्छ, बाटोभरि कुरा गर्दै आइरहेको छ दाइ भाइ है। ठिकै छ। अहिले चाहिँ हामी मुगलिन कटिसक्यौँ। मुगलिन बजारभन्दा अलिकति अगाडि आयौँ भनौँ। हामी पोखराबाट तपाईँको यता नारायणघाटबाट जाने छुटिसकेका छौँ। यसैले हामी ड्राइभमै छौँ, दाइ र म। कुराकानी अब कति भन्नु, एउटै कुराकानी कति भन्नु होला। जस रमाइलो भइरहेछ दाइ भाइको कुराकानी है। सर जाँदैछौँ। अहिले चाहिँ हाम्रो ठ्याक्कै 10 बजिरहेछ बिहानको। अनि यो चाहिँ हाम्रो खाना ब्रेक, यो होटलमा सुङ्गा होइन दाइ? अहिले पुरानो आइसक्नु भएको रहेछ। मेरो चाहिँ फर्स्ट टाइम। चा खाउँ, खानाहरू के कस्तो छ, खाना खाउँ, भोक लागिसक्यो।
Let's go.
Let's go.
Let's go to आमा। अहिले चाहिँ हामी यो 10 ढुङ्गा है, 10 ढुङ्गा रेसुङ्गा रेस्टुरेन्ट एन्ड थकाली खाना घर, उहाँ खाना खान आएको छौँ है। गाडीहरू यहाँ छ, दाइ त्यहाँ पर रेस्ट गरिरहेको छ, फोनमा अफिसको कुराहरू गरिराख्नु भएको छ। अनि अब चाहिँ खाना खानुलाई हामी यहाँ रोकेका छौँ एकछिनको लागि। गाडीमा एसी खाँदै मस्त आइरहेको थिएँ, बाहिरको भ्यू यति मजा लागिरहेको थियो है। गाडीबाट ओर्लेको यस्तो गर्मी है, हप्प गर्मी भइरहेको छ। सो केही छैन, अब 10 बजिरहेको छ अहिले बिहानको।
Hello hello
गाडी साडी यहाँ राखिरहेको छ, खानासाना खाउँ, त्यसपछि हामी फेरि निस्किन्छौँ उता चितवनको लागि।
Rajenji, good morning. के छ खबर?
चितवनमा I एक्सेप्ट गर्मी त ओभरै छ होइन, सो केही छैन।
धेरै दिन भयो त हामी कुरा नगरेको हो।
अब पहिला खानासाना खाउँ, त्यसपछि बाइक कुराहरू के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु, हेर्दै गर्नु होला है त।
के छ खबर?
चलाएर आहा, ल धन्यवाद। ल हाम्रो बिहानको खाना चाहिँ हाम्रो होटल के हो दाइ?
रेसुङ्गा।
रेसुङ्गा खोलाको भ्यू हेर्दै बिहानको 10 बजे खाना एकदम स्पेसल छ, टेस्ट पनि गर्नुपर्ने हुन्छ। ल दाइ सुरु गरौँ त।
सुरु गर्नु एकदमै भोक लागिसकेको छ।
एकदम है त। ल खोलाको भ्यू हेर्दै खाना सुरु गरौँ। ट्याक्क लगाएर प्रिटी गुड छ है हेर्दाखेरि।
फ्रेस खाना,
फ्रेस खाना हामी आइसी बनाएको।
एउटा यो खुर्सानीको साथमा, अनि एक चाना प्याज, एक कान्दा हो, एक चना यो लेमन, काँक्रो होइन, अरू सबै कुराहरूको साथमा र लोकल चिकनको साथमा आजको दिनको सुरुवात गरिएको छ हामीले।
कान्दा कान्दा। आजको दिनको सुरुवात हजुरको कसरी भयो? सात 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 के भन्छ दाइ?
तपाईँको दिनको सुरुवात कसरी भयो अब तपाईँले भन्नु होला, हाम्रो त दिनको सुरुवात यसरी भयो।
ल ठिक छ। खोलाको भ्यू मजाले यहाँनिर खोला सर बगिरहेछ। अब खानासाना खाउँ। अब बाइक कुरा भनेको अमन भाइको भ्लगमा आइ नै हाल्छ, हेर्दै गर्नु होला है त। हामीले यहाँ खाना खाइसक्यौँ है, टन्न भइरहेछ। अब फेरि निस्किन्छौँ यात्रातर्फ चितवन। अब बाँकी के कस्तो कुराहरू हुन्छ हेर्दै गर्नु होला है त। रमाइलो भइरहेछ, तर यसमा देखिएको छैन होला फोनमा त्यति साह्रो। अहिले चाहिँ खानाको टन्न खाएर अलिकति आलस अल्छीपना। ल दाइको फेरि कलमा कल कलमा कल कलमा कल आइरहेको छ। सो केही छैन, अब हामी निस्किन्छौँ यहाँबाट। रेसुङ्गा होटल खाना मिठै थियो है त।
हस् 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 ल।
हामी चाहिँ अहिले आइपुगेका छौँ भरतपुर 10 चितवन। झ्याल खोल्यो भने बाफ आउँछ छ, अनि मस्त एसी चलेर आनन्द भएको छ है। चितवनको यस्तै छ नजारा अहिलेलाई। हामी अब यता छिर्छौँ ठ्याक्क लगाएर। ल बाँकी काम कुरा के के हुन्छ हेर्दै गर्नु होला है त। We are at Chitwan. गर्मी त अहिले भन्छु ल, त्यति धेरै गर्मी चाहिँ छैन है चितवन, अलिअलि मात्रै छ गर्मी। पानी परिरहेछ कि, तर पानी पनि चिसो छैन क्या, कस्तो ठाउँ होला यार यो। दाइको मिटिङ भएको 2 घन्टा 3 घन्टा भइसक्यो है। त्यहाँ दाइहरू 3-4 जना गफ गरिरहेछन्। म भने चाहिँ गाडीमा अलस्स भएर बसिरहेको छु। अघि एकछिन पानी परेको थियो कि, तातो पानी हौ इटरी चितवनमा। अहिले चाहिँ हल्का चिसो मौसम भइरहेको छ, पानी परेको परेको र सेलाएको छ तातो पानी पनि। केही छैन, अहिले यत्तिकै बसिरहेको छु म। बाइक कुरा भनेको के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु, भ्लग हेर्दै गर्नु होला है त, रमाइलो छ। ल हामी चितवन कति बजी दाइ? 12 बजी आइपुगेको थियो, त्यता त लागेको थिएन है।
लागेको छैन, हामी बजिरहेको थियो, यहाँ मजाले खानासाना खायो ओऱ्यो आउँदाखेरि लगभग 11:45 जति भएको थियो।
11:45 जति भएको थियो। 11:45देखि अहिले तपाईँको ठ्याक्कै भन्नुपर्दा 5:14 भइसकेको छ। हाम्रो दाइको बिजनेसको कुराकानी सिलसिलाले गर्दाखेरि आज दिनभरि यस्तै भयो गाइज, केही छैन। अब चाहिँ हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनतिर। अलिकति मेरो जिब्रो लटपट छ क्या त, गाह्रो छ।
बाक्लो छ क्या जिब्रो?
त्यही त, अलिकति गाब्रो हुन्छ क्या त। ल, चितवनमा अहिले हल्का शीतलै छ पानी परेर। अब गाडीभित्र बसेपछि त एसी चलेपछि त त्यत्तिकै शीतल भइहाल्छ। भ्लग हेर्दै गर्नु होला, अब बाँकी कुराहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। यसो रमाइलो भइरहेछ एक्सपिरियन्स, नयाँ नयाँ मान्छेसँग, यसो ठुला बडा मान्छेसँग हिँडेको छौँ। अनि कुराकानी यसो सिकिन्छ नि त, मलाई त्यो कुरा चाहिँ एकदम मनपर्छ। ल हेर्दै गर्नु होला है त। म त यता होटेल हेर्नु जानुभएको छ, होटेल सोटेल हेर्नु पऱ्यो है। यहाँ चाहिँ एसी मजाले एसी खाएर बसिरहेको छु म। अझै अब यसो दाइ भाइ गइन्छ होला एकछिन बाहिरतिर। बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु होइन, हेर्दै गर्नु होला भ्लग। यसो दाइ भाइको घुमघाम क्रम नै छ। अब यसो कोसी यसरी नारायणीको नजिक गएर यसो भिडियो सिडियो बनाउँछौँ होला। यस्तै छ, रमाइलो छ, आज दिन रमाइलै गयो है। भिडियो धेरै लामो भयो होला, त्यही पनि म देखाइ नै रहन्छु हजुरहरूलाई, हेर्नु होला। केही छैन, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ, कभी कभार मिल्छ मौका है, यसो दाइहरूको साथमा घुम्नुलाई फुल इन्जोय गर्नुपर्छ। ल ठ्याक्कै यो नारायणीको पुल, हामी नारायणीको पुल चढ्दैछौँ अब चाहिँ। ला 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 ला। यसो अलिकति झ्याल खोलौँ होला त है। यस्तो दामी भ्यू छ है गाइस। ल बाफ छ नि यो बाफ, ओ my God, बाफ छ है बाफ, यस्तो राम्रो भ्यू आइरहेको छ। ओ क्या लभली भ्यू आयो गाइज। ल मान्छेहरू नि यहाँ बसेर मजाले हेरिरहेछ, कोही बोटिङ गर्दैछ। ल, साह्रै रमाइलो लाग्यो। अहिले चाहिँ हामी खोला बगरतिर जाँदैछौँ यसो दाइ भाइ फ्रेस हावा खानुलाई। के कसो दाइ भन्नु न?
एकदमै हो।
एकदम होइन। अनि हाम्रो होटल पनि बुक भइसकेको छ, दाइले गएर कुरा गरेर आइरहनु भएको छ। त्यही खोला छेउमा मजाले एकछिन बस्ने कुरा आएको छ, किनभने मेरो फोनमा चार्ज पनि त्यति धेरै छैन। भिडियो अलिअलि काट्दै कुट्दै म बनाउँछु है त, हेर्दै इन्जोय गर्नु होला। यहाँ चाहिँ फेरि आनन्द छ है त। ओहो ल ट्याक्क लगाएर गाडी त यतैतिर राख्नुपर्छ कि दाइ, के छ? गाडीमा हुन्जेलसम्म एसी चिसो हुन्छ, ठ्याक्क यहाँ खोलेपछि तातो हावा आउँछ क्या, गजब छ ल। मेरो फोनको ब्याट्री एकदम लो भएकोले अराउन्ड 6% ब्याट्री होल्छ है। अनि यहाँ हामी नारायणी पुल मुनि छौँ खोला बगारमा। भिडियोहरू यति धेरै खिच्नु मन थियो मलाई, बट अब फोनमा चार्जै छैन। बल्ल लागि चार्ज हाल्दै थियो, अब बल्ल होटलमा गएपछि मात्रै चार्ज हाल्नु मिल्छ होइन। खोला किनारमा चिसो हावा दामी छ है। यहाँ माथि नारायणी पुल, अनि त हाम्रो पदम दाइ पहाडी हुनुहुन्छ है। ट्याक्क लगाएर ऊ पर यो नेपालको पानी जहाज, पानी जहाज पनि छ त्यहाँ पर। सो अब यसो इन्जोय गरौँ, त्यसपछि अब हामी होटल जान्छौँ, फोन चार्ज लाउँछु, त्यसपछि बाइक कुरा के कस्तो हुन्छ हजुरलाई म भनिहाल्छु। अहिले चार्ज छैन, एकदमै लो छ है, त्यसको लागि अब बाइक भिडियोहरू बिस्तारै आउँछ। हामी चिया सिया खाँदैछौँ, त्यहाँ माथि हाम्रो लाइन भनेर 5वटा आलु चप बनाउँदै हुनुहुन्छ आन्टी र अङ्कलले। दाइ गेम खेल्दै हुनुहुन्छ, मजाले भ्यू इन्जोय गर्दै नारायणीको खोलाको पुलमुनि। दामी आनन्द रिफ्रेसिङ है त। गर्मी हल्का हल्का छ, त्यही पनि रमाइलो भइरहेछ। दाइलाई कस्तो लागिरहेछ दाइ?
एकदमै दामी।
All is good.
यो पनि यो ठाउँमा फर्स्ट टाइम आउने सौभाग्य मिल्यो अमन भाइले गर्दाखेरि।
ए दाइ पनि प्लिज।
धेरैचोटि चितवन नारायणघाट आएँ।
हजुर।
तर यो ठाउँमा आउने मौका मिलेको थिएन कि। बाहिरबाट देखिन्थ्यो तर यहाँसम्म पाइला टेकेको थिइनँ। भाइले गर्दा टेक्न पाइयो। त्यो त्रिशुलीको पानी पनि छोएँ। Thank you भाइ।
मैले दाइलाई thank you भन्नु पनि, दाइले मलाई thank you भन्नुहुन्छ। It's okay, welcome. हामी यसो अब आलुचप कुर्दैछौँ, यहाँ माथि बन्दैछ। आलुचपहरू खाएर निस्किन्छौँ होला हामी पनि है। होटेल सोटेल गएर फ्रेस फ्रेस भएर बाइक कुरा के कस्तो हुन्छ, फोन त चार्ज लगाउनु परिहाल्यो।
त्यसपछि बाँकी कुरा के कस्तो हुन्छ हजुरलाई भनि नै हाल्छु है त। अहिले चाहिँ चिया इन्जोय गरिरहेको छु म। दामी छ चिया, नाइस वान। ओइ दाइ भाइ होटल आइसकेको छौँ, रेस्ट गरिरहेछौँ। पसिना यस्तो बवाल आइरहेछ। ल अब फ्रेस भएर म अलिअलि भिडियो बनाइहाल्छु है त। अघि चार्ज थिएन, अहिले चार्ज लगाउँदै भिडियो बनाइरहेको छु, हेर्दै गर्नु होला। अहिले चाहिँ रातिको ठ्याक्कै हाम्रो 8 बजिरहेछ। अनि अब एकछिन बाहिर यसो खानासाना खाजासाजा यसो खानु गइरहेछौँ। दाइ पुरा सेन्डोमा है, जिम सिम बडी सडी देखाएर। अनि हाम्रो आजको लागि भ्लग यति नै हुनसक्छ है। अनि भोलि हामी कन्टिन्यू गरि नै हाल्छौँ। आजको लागि यति नै हो भ्लग है हाम्रो चितवनबाट। अनि भोलि के कस्तो कुराहरू हुन्छ हेर्दै गर्नु होला। पसल त धेरै बन्द भइसकेको छ दाइ तल त। ल good night, see you tomorrow, bye.
चीन टपाक डम डम।